नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। संसदको चालु अधिवेशन वैशाख 2 अर्थात् आजदेखि अन्त्य हुँदैछ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। अधिवेशन अन्त्यलाई सरकार संसदमा उठेका आवाजबाट भाग्न खोजेको अर्थमा पनि कतिपयले बुझेका छन् भने कतै अधिवेशन अन्त्यसँगै सरकार र प्रतिपक्ष बीच संसदीय छानबिन समितिको गठनलाई लिएर जुन रस्साकसी संसदमा देखिएको थियो, अब के हुन्छ भन्ने प्रश्न पनि उठिराखेको छ। अहिलेको सत्ता समीकरणको मियो नेकपा एमाले हो। आज हामी प्रतिपक्ष र सत्तापक्ष बीच चलिराखेको बहस, इलामको उपनिर्वाचन र वर्तमान सत्ता समीकरणको भविष्य लगायतका विषयमा नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङसँग संवाद गर्नेछौँ। उहाँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अब अहिले यहाँहरूले चाहिँ जसरी संसद अधिवेशन अन्त्य गर्नुभएको छ, यसलाई चाहिँ संसदमा जसरी आवाजहरू उठिराखेका थिए ती आवाजबाट चाहिँ नेकपा एमाले र सम्पूर्ण सत्तारूढ गठबन्धन नै भाग्न खोजेको अर्थमा धेरैले बुझिराखेका छन्। यथार्थ के हो?
यसरी बुझ्न आवश्यकै छैन, किनभने अब नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्ने, त्यसको तयारी सन्दर्भमा छ र जेठ 15 गते हामीले बजेट ल्याउनुपर्छ। त्योभन्दा अगाडि अब प्री बजेट छलफल गर्नु पनि पर्छ र त्योभन्दा अगाडि तपाईँको चाहिँ नीति तथा कार्यक्रम नै छलफल हुन्छ। त्यसको समग्र तयारीको लागि नै अब यो वास्तवमा कुनै ऐनहरू आएर पास गरिहाल्नु पर्ने र विभिन्न उपसमितिहरूले संसदका समितिहरूले चाहिँ ठिक्क पारेर संसदले पारित गरिहाल्नु पर्ने त्यस्तो अवस्था पनि नदेखिएको। जम्मा जम्मी अब सरकारका केही मन्त्रीहरूको विषयलाई लिएर अब दिनदिनै संसद बैठक भयो भने हङ्गामा गर्ने, अब दन्त बजान गर्ने बाहेक अरू धेरै कामहरू त्यहाँ चाहिँ अब बाँकी नरहेको जस्तो स्थिति भएको हुनाले खास गरी मूलत तपाईँको चाहिँ अब बजेटको तयारी र नयाँ अब आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारीको सन्दर्भमा अब सरकार लाग्नुपर्ने कारणले हो, त्यसैले यो नियमित प्रक्रियाभित्र हो
अब त्यसो भए चाहिँ यहाँले अहिले वर्ष पनि परिवर्तन भइसकेको छ, 2081मा हामी छौँ। योभन्दा अघिल्लो वर्ष र यही अधिवेशनकै मूल्याङ्कन गर्दाखेरि चाहिँ अलि नकारात्मक तरिकाले संसदले चाहिँ त्यति धेरै काम गर्न सकेन, सत्तापक्ष र प्रतिपक्षको त्यो जुहारीको थलो यहाँले अगाडि भने जस्तो दन्तबजानको थलो मात्रै भयो, त्यो विधि निर्माण गर्ने स्थानले चाहिँ कानुनै निर्माण गर्न सकेन भन्ने कोणबाट पनि आलोचना भइराखेको थियो।
भयो एकदमै।
यहाँको मूल्याङ्कनमा चाहिँ के पाउनुभयो?
योभन्दा अघिल्लो हामी सरकारमा आउनु अगाडि पनि एउटा सेसन सिँगै तपाईँको चाहिँ एउटा संसदको सेसन जम्मा एउटा कानुन, त्यो पनि पहिला अध्यादेश मार्फत ल्याएको कानुनलाई अब प्रतिस्थापन विधेयक लिएर आएर पारित गरेको बाहेक त्यस्तो देखिएन। र अहिले पनि यो जुन चालु अधिवेशन थियो र यसमा पनि त्यस्ता खास गरी कानुन परिवर्तन, कानुन निर्माण, कानुन संशोधनसँग सम्बन्धित विषयहरूमा भन्दा हामी चाहिँ डे फर्स्टदेखि नै खास गरी सरकारमा संलग्न दल वा त्यसका मन्त्रीलाई केन्द्रित गरेर अब संसदलाई एक खालको उसले गर्नुपर्ने नियमित गतिविधि, नियमित काम बाहेक भन्दा बाहेक अरू तपाईँको त्यसलाई छोडिदिएर दिनदिनै अवरोध गर्ने, दिनदिनै तपाईँको चाहिँ अब चल्न नदिने खालको परिस्थिति बन्यो। र संसदले जुन काम गर्नु पर्थ्यो, उसको जुन ड्युटी हो, त्यो ड्युटी गर्न नदिनको लागि यद्यपि हामी पनि दोषी हौँला, हिजो हामी पनि प्रतिपक्षमा हुँदाखेरि कतिपय सन्दर्भमा हामीले पनि त्यस्तो खालको गतिविधि गऱ्यौँ होला संसद चल्ने कुरामा सहयोग गर्ने भन्दा। तर अहिले जुन ढङ्गको प्रतिपक्षी दलको चाहिँ संसदभित्र जुन खालको रवैया आयो र यो हेर्दाखेरि चाहिँ संसदलाई कामकाजी बनाउने भन्दा संसदलाई चाहिँ एक हिसाबले बन्धक बनाउने खालको परिस्थिति देखा पर्यो। र हामीले भन्यौँ कि सरकारको विभिन्न अङ्गहरू छन्, अलरेडी स्थापित अङ्गहरू छन् र ती अङ्गहरूले छानबिन गर्छ।
तर यहाँहरूले जुन भन्नुभएको छ, एकातर्फ संसद नै बन्धक बनिराखेको अवस्था जो छँदैछ देश, जसमा चाहिँ अहिले मात्रै होइन विगतमा पनि जो प्रतिपक्षमा छ उनीहरूले आवाज उठाउँदै गर्दाखेरि त्यो रस्साकसीको जुहारीको माध्यम चाहिँ संसदमा देखिने गरेको थियो। अहिलेको चाहिँ नेकपा एमालेकै उदाहरण दिँदै नेपाली काँग्रेस लगायत अन्य दलहरूले के भनिराखेका छन् भने सुनकाण्डको छानबिन गर्दै गर्दाखेरि नेकपा एमाले जे प्रश्न उठाइराखेका थियो त्यो ठिक रहेछ, त्यस कारणले गर्दाखेरि अहिले पनि स्वार्थबाजीको कारणले गर्दाखेरि छानबिन, संसदीय छानबिन समिति बनाउने र त्यसले जे निर्क्योल गर्छ त्यो अनुसार अगाडि बढ्दाखेरि ठिक हुन्छ भन्ने कोणबाट चाहिँ प्रतिपक्षमा रहेका कङ्ग्रेसले सुरुमा उठायो, त्यसपछि राप्रपा, त्यसपछि लोसपा हुँदै यसको आयातन चाहिँ बढ्दै आइराखेको थियो। यसमा चाहिँ के छ टिप्पणी?
मैले त्यसैले भनेको हामी पनि काहीँ न काहीँ तपाईँको चाहिँ संसदको सञ्चालन विधि र संसदको मर्यादा काहीँ चुक्यौँ होला र हाम्रा पनि कतिपय हिजो संसदभित्र उठाउनु पर्ने विषयहरूलाई जुन संसदीय मर्यादा, संसदीय गरिमा र संसदका चाहिँ उसका जुन खालका चाहिँ नियमावलीहरू छन्, नियमहरू छन्, ती भित्रभन्दा बढी तपाईँको चाहिँ आफूले उठाएको विषयलाई कुनै पनि विषय संसदभित्र उठाइसके पछाडि उठाउनुभन्दा अगाडि नै त्यसको बैठान कसरी हुन्छ भन्ने कुराको निर्क्योल नगरिकन झट्टै चाहिँ तपाईँको चाहिँ विषय उठायौँ अनि त्यस पछाडि घर र मान्यज्यूहरू तपाईँको चाहिँ गइहाल्ने, ओइलमा गइहाल्ने, अनि त्यस पछाडि नारा गरिहाल्ने, यो खालको जुन खालको रवैयाहरू हिजो विगतमा पनि भयो र हामीबाट पनि भयो होला। र त्यसो हुँदा त्यस्तो नगरिकन तपाईँको चाहिँ संसदलाई एउटा त्यसको मर्यादाभित्रै रहेर चल्न दिने र आवाज उठाउँदा पनि तपाईँको चाहिँ आवाजलाई जुन ढङ्गले पार्लियामेन्टभित्र जुन गहकिलो एउटा तर्कसहित उठाउने कुरा र अनि ओइल घेरिहाल्ने कुरा फरकै हो। त्यसो भएको कारणले हिजो कतिपय सन्दर्भमा पनि हामीलाई पनि लागेको थियो, हो मतलब गलत भन्दा पनि हामी आफै पनि तपाईँको चाहिँ विषय उठायौँ, त्यसपछि त्यो ओइलमा पुगिहाल्ने खालको त्यो खालको स्थिति हुँदा पछि हामी समीक्षा गर्थ्यौँ कि नपुगिहाले भए हुन्थ्यो कि होइन, अथवा उभिएर त्यहाँ चाहिँ विरोध गरे भए पनि हुन्थ्यो कि भन्ने यस्ता कतिपय चिजहरूमा हो।
हिजोको त्यो गलत थियो सुनको विषयमा जुन त्यसो भए चाहिँ अब अहिले काँग्रेस र प्रतिपक्षले जे उठाइराखेका छन् संसदबाट यो विषयको निकास त निस्किएन।
त्यसो भएको हुनाले हिजो चाहिँ हामीले जस्तो सुनकाण्डको विषय चाहिँ त्यो धेरै नै ठुलो होइन, अब तपाईँको चाहिँ एकदमै राष्ट्र नै बदनाम हुने खालको, खास गरी अब त्यो चाहिँ एक खालको अन्तर्देशीय खालको चाहिँ रिलेसनको कुरा रहेको थियो। जस्तो सुन जहाँबाट आयो, आए पछाडि नेपाल ल्याइयो, नेपालबाट फेरि अर्को देशमा जाने खालको एउटा अन्तर्देशीय खालको चाहिँ इन्टरनेसनल्ली नै नेपाल चाहिँ एउटा बदनामित हुने खालको परिस्थितिहरू बनिरहेको कारणले पार्लियामेन्ट्री कमिटी बनाएर छानबिन गरेर जाँदाखेरि राम्रो हुन्छ भन्ने हाम्रो त्यति बेलाको तर्क हो होइन। त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै समस्या परेको। तर अहिलेको डोमेस्टिक कानुनहरूले
ठिक छ, त्यसो भए अन्तर्देशीय रूपमा, तर यसमा अहिले भनिराखेको प्रतिपक्षले वा प्रतिपक्षमै रहेका अन्य दलहरू उठाइराखेको प्रश्न चाहिँ यसमा त झन् जति नागरिकहरू जो सामान्य नागरिकहरू चाहिँ ठगिएको यो मुद्दामा चाहिँ सरकार संवेदनशील भएन।
हो
यो मुद्दालाई चाहिँ जो आरोपीहरू छन् उनीहरूलाई नै गृहमन्त्रीको पदमा चाहिँ सत्तारूढ गठबन्धनले अहिलेको सत्ता समीकरणले चाहिँ दियो, अब मुद्दा चाहिँ प्रभावित हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो संसदीय छानबिन समिति बनाएर एउटा अनुसन्धान गरेर त्यसपछि चाहिँ सफाइ पाइसकेपछि मात्रै उक्त पदमा वा अन्य कुनै पदमा भन्ने कोणबाट चाहिँ उहाँहरूको तर्क आइरहेको छ कि।
त्यो मतलब हजारौँ मान्छेको अरबौँ रुपियाँको चाहिँ ठगीको कुराहरू आएको छ। ठगी भन्दा पनि जसले सहकारीमा आफ्नो डिपोजिट गरे त्यो फिर्ता नपाइरहेको अवस्था हो। र त्यति बेला सहकारीका सञ्चालकहरूका खास गरी बचत तथा ऋण सहकारी, त्यसमा पनि केही सीमित सहकारी हो र त्यो सहकारी भन्न साथ सँग सबै हजारौँ सहकारीलाई हामी एकै ठाउँमा राखेर मुछ्नु पनि हुँदैन। जुन ढङ्गले तपाईँको चाहिँ साना किसान सहकारीहरू चलिरहेका छन्, तपाईँको चाहिँ बहुद्देशीय सहकारीहरू छन्, दुग्ध किसानहरूको सहकारीहरू छन्, त्यो आफ्नो ठाउँमा सहकारी नर्म्स भ्यालुमा चलाइरहेको सहकारीहरू चलिरहेकै छन्। तर केही मान्छेहरू सहकारीमा लोभ देखाउने होइन, तपाईँ बढी ब्याज पाइन्छ भन्ने लोभ देखाउने, हामी मान्छेको स्वभाव पनि सामान्यतया बेटर अलिक बढी खोज्ने प्रवृत्ति हुन्छ नै, जसको कारणले गर्दा बढी ब्याज पायो भने मैले यहाँ मेरो पैसा डिपोजिट यहाँ बढी गर्दाखेरि बढी ब्याज पाइन्छ भन्ने लोभमा हामीले त्यहाँ राख्ने र त्यही तपाईँको चाहिँ एउटा मान्छेको इमोसन हो नि, त्यसको त्यसलाई चाहिँ प्रयोग गरेर पैसा चाहिँ बढी तान्ने र अनि त्यो पैसालाई प्रयोग गरेर अन्य व्यवसायमा लगानी गरेर अनि खर्च गरेर बेसमारी कमाउने भन्ने जुन सहकारी सञ्चालकहरूका केही मान्छेहरूको गलत नियतका साथ यसो गर्नको कारणले हजारौँ मान्छेका चाहिँ करोडौँ रुपियाँ चाहिँ अब एक हिसाबले उनीहरूले पाइरहेको छैन। त्यो हुँदा अब जुन सहकारी चाहिँ एक हिसाबले एउटा टेलिभिजनमा लगानी गर्न पुगेको जस्तो देखिन्छ हो, त्यो टेलिभिजनमा हिजो विगतमा अब वर्तमान गृहमन्त्री चाहिँ जोडिएको कारणले प्रश्न उठ्नु स्वाभाविक हो। त्यसैले मलाई चाहिँ के लाग्छ भने
यहाँलाई के लाग्छ अब यो विषयको निर्क्योल चाहिँ कसरी हुनुपर्छ? किनकि संसदीय समिति त अब अहिले बन्ने देखिएन।
निर्कल चाहिँ यस्तो हो, अहिले होइन अहिले चाहिँ सरकारको एउटा चाहिँ अङ्गहरू जुन अलरेडी फिक्स नै सरकार छ, त्यो सरकार हुँदाखेरि हिजो काँग्रेस भए पनि अथवा एमाले भए पनि अथवा जुनसुकै सरकारमा बसे पनि उसले सामान्यतया उसले कसरी हेर्छ भने आफ्नो अन्तर्गतका सरकारी निकायहरू त्यो माथि उसले भर गर्छ।
र त्यसैले गर्छ भन्ने उसको विश्वास हुन्छ। जस्तो सरकारले चाहिँ मेरो तलका कुनै पनि अङ्गहरूले काम गर्दैन, त्यस कारणले म अर्को समिति बनाउँछु भन्न सरकारको सामान्यतया नैतिक हिसाबले त्यो सरकार चाहिँ त्यो ठाउँमा पुग्दैन। त्यसो भएको कारणले पनि हिजो विगतमा काँग्रेस सरकारमा हुँदा पनि हामीले संसदीय छानबिन हो, ठिक छ।
हाम्रो त्यस्तो अभ्यास अथवा नजिर छ जहाँ चाहिँ सरकारका कुनै पनि अङ्गले चाहिँ आफ्नै तालुकदार मन्त्री विरुद्ध चाहिँ अनुसन्धान गरेर एउटा निर्कियलमा पुर्याएको बहालवाला नै।
अनि एउटा यस्तो हो तपाईँको होइन कुनै विषय प्रश्न उठिसकेपछि त्यो प्रश्न चाहिँ अब त्यतिकै सामसुम हुन्छ, हराउँछ भन्ने कुरामा त मलाई विश्वास छैन होइन। यही विषय पनि अब कसैले दबाएर दबिने विषय होइन। यो त छानबिनको प्रक्रियामा जस्तो वर्तमान गृहमन्त्रीज्यू स्वयं नै तपाईँको चाहिँ उहाँले चाहिँ छानबिन गराइराख्नै भएको छ, भइरहेको छ र उहाँ मात्र जोडिएन, उहाँको तपाईँको चाहिँ खास गरी जुन मन्त्रालयगत हिसाबले सहकारीसँग सम्बन्धित मन्त्रालय र त्यसका विभागहरू छन्, त्यसका निकायहरू छन्, त्यसपछि सरकारको चाहिँ तपाईँको चाहिँ सुरक्षा अङ्ग जसले चाहिँ तपाईँको चाहिँ छानबिनमा सहयोग गर्छ, त्यसमा त्यो सहयोग गर्ने कुरा, त्यो छानबिन हुने कुरा त आफ्नो प्रक्रियामा अलरेडी अगाडि छ र आफ्नो अन्तर्गतका सबै अङ्गहरूले काम गर्न सक्छन् भन्ने अहिले सरकारको विश्वास हो कि त्यो तपाईँको चाहिँ त्यो अङ्गहरूले छानबिनै गर्छन्। र मलाई लाग्छ कि रविजी स्वयं पनि तपाईँको चाहिँ छानबिन प्रक्रियामा अगाडि बढ्दै जाँदा अब उहाँलाई विश्वास होला कि म संलग्न छैन, मैले गल्ती गरेको छैन भन्ने होला होइन। भोलि छानबिन प्रक्रियामा अगाडि बढ्दै जाँदा उहाँ निर्दोषै देखियो, it's okay भने, निर्दोष देखिएन भने उहाँले आफैले भन्नुहुनेछ कि त्यति बेला
नेकपा एमालेको स्ट्यान्ड चाहिँ यसमा रासोपा भन्दा पनि अझै अघि बढेर यो संसदीय समितिको कुनै आवश्यकता छैन, यो विषयमा चाहिँ अनुसन्धान गर्नको लागि भन्ने कोणबाट यहाँहरूकै अध्यक्ष सांसदहरूले बोलिराखेका कारण
होइन। यो विषय चाहिँ त्यही मैले एउटा मान्यताको कुरा गरेँ नि। हिजो काँग्रेसले सरकारमा हुँदा पनि हामीले कतिपय विषयमा हामी प्रतिपक्षी दल भएर संसदीय छानबिन समिति बनाऊ भन्दाखेरि नेपाली काँग्रेस पनि स्वयं केमा हुन्थ्यो भन्दा ऊ सरकारको अगुवाई गरे हुन्छ र सरकारको अगुवाई गर्नेले आफ्नो मातहतको निकायहरूमाथि भर गर्छ क्या, उसले त्यसलाई बाइपास गर्न खोज्दैन। र अहिले ऊ प्रतिपक्षमा चाहिँ उसले संसदीय छानबिन समिति भन्छ के एउटा सरकारको मान्यता हो, यो अविच्छिन्न कुरा हो कि अहिले सरकार जसले नेतृत्व गरिरहेको छ उसले पनि के ठान्छ भने आफ्नो मातहतको अङ्गलाई बाइपास गरेर अर्को कुनै अङ्ग क्रिएट गरेर अर्को कुनै समिति क्रिएट गरेर जानुपर्छ भन्ने मान्यता राख्दैन सरकारले।
त्यसो यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि 6 प्रश्नमा पुनः स्वागत छ। अब अहिले संसद अधिवेशनको त अन्त्य भइसकेको छ। संसदमा यहाँहरूले रासोपालाई एकदमै ठुलो समर्थन गर्नुभयो, तर रासोपा सँगै फेरि इलाममा जुन उपनिर्वाचन भइराखेको छ, जसरी सत्तारूढ समीकरण बनिराखेको छ त्यहाँ चाहिँ सत्तारूढ बीच नै एक प्रकारको प्रतिस्पर्धा जस्तो पनि देखिन्छ। माओवादीले यहाँहरूलाई सपोर्ट गरिराखेको छ, तर एकीकृत समाजवादी हामी त अगाडि एक्लै बढ्छौँ भन्ने खालको पनि देखिराखेको छ। सम्भावना के छ, कसरी हेर्नु भएको छ इलामको उपनिर्वाचन?
अब इलाममा त अब हामीले त्यहाँको जनताले नेकपा एमाले नै विश्वास गर्नेछन् कि शानदार ढङ्गले नेकपा एमाले फेरि पुनः कमब्याक हुने नै छ, त्यसमा कुनै दुई मत छैन। त यद्यपि दलहरूको बिचमा अहिलेको सत्ताको समीकरण बन्दै गर्दाखेरि हामीले अब त्यति बेला यसरी निर्वाचनमा गठबन्धन गर्छौँ भन्ने कुनै सहमति गरेका छैनौँ। दलहरू बिचमा स्वतन्त्रपूर्वक आफ्ना मेनिफेस्टो, आफ्नो चाहिँ तपाईँको चाहिँ जनता बिचमा एजेन्डाहरू लगेर चुनाव लड्ने र यो त हामीले खुल्ला नै छोडेका छौँ। हामीले सरकार बनाउँदै गर्दाखेरि निर्वाचनहरूमा गठबन्धन गर्ने खालको हामीले कुनै सोचाइ बनाएका पनि छैनौँ र हामी 84
तर यद्यपि यहाँहरूले सहयोगको लागि अपिल जति बेला घोषणा गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ,
अनि अपिल त गर्छौँ त गर्न सकिन्छ, किनभने हामीले हाम्रो उम्मेदवारलाई, नेकपा एमालेको उम्मेदवारलाई सरकारमा समीकरणमा रहेका दलहरूको सहयोग होस् भन्ने अपेक्षा त हामीले राखेकै हौँ, त्यो अपिल पनि गऱ्यौँ र हामीले तपाईँको चाहिँ तर दलहरूको बिचमा आफ्ना उम्मेदवारहरूलाई लिएर जाने, आफ्ना एजेन्डाहरू लिएर जाने कुरामा प्रश्न छौँ।
तर यहाँहरूको जस्तो विगतको हेऱ्यो भने चाहिँ नेकपा एमाले विगतको समानुपातिक वा आवधिक निर्वाचनमै पनि नेकपा एमालेको उम्मेदवारले जित्दै आइराखेको स्थान, तर जसरी उपनिर्वाचन चितवन र तनहुँमा देखियो, त्यहाँको मत परिणाम चाहिँ देखियो, त्यसकै निरन्तरता इलाम 2 मा नहुने भन्ने सम्भावना के देख्नुहुन्छ, अथवा त्यो तर्फ चाहिँ जाँदैन भन्ने कसरी भन्न सकिन्छ?
यो त जनता नै सार्वभौम सत्ता सम्पन्न छन्। अब जनताले जनताको मन होइन, जनताको विचार जे हुन्छ त्यो कुरालाई स्वीकार गर्ने बाहेक अर्को विकल्प हुँदैन।
त्यसैले हामी निर्वाचन प्रक्रियामै छौँ। नत्र भने अब माथि कसैले तोकिदिएर फलानु भयो नि त भनेर तोकिदिने कुरा त होइन। हिजो राजशाही जस्तो राजतन्त्रमा जस्तो कसैलाई तोकिदिने खालको स्थिति हुँदैन। त्यसो भएको कारणले तपाईँको चाहिँ अहिले त जनताबाटै निर्वाचित हुनुभयो।
ठिक, अझै यो प्रश्नलाई चाहिँ जस्तै यहाँले जे बताइराख्नु भएको छ हाम्रो जित सुनिश्चित भन्ने हिसाबले अब त्यो लड्दै गर्दाखेरि सबले बताउने कुरा नै भयो, तर जति बेला सुभाष चन्द्र नेमाङ उक्त स्थानमा त्यो प्रतिस्पर्धाको लजा उहाँको एउटा आफ्नै व्यक्तित्वको कुरा पनि त्यति बेला चाहिँ यो अहिलेको पहिचानको मुद्दा जसरी जबरजस्त रूपमा पछिल्लो समयमा आन्दोलनकै रूपमा कोशी प्रदेशको नामाकरणको विषयमा जे जति उठ्यो त्यसपछि चाहिँ त्यति बेला थिएन, अहिले चाहिँ जसरी उठिराखेको छ, यी कारणले गर्दाखेरि चाहिँ विगतमा जस्तो नेकपा एमाले जे सहजता सोचिराखेको छ त्यति सहज चाहिँ अहिले देखिँदैन भन्ने कोणबाट आइराखेको छ कि।
तर अब हामी जुन ढङ्गले इलाममा नेकपा एमाले त्यहाँको जनतासँग वास्तवमा जुन खालको एउटा सम्बन्ध रह्यो, एउटा अन्योन्याश्रित खालको एउटा सम्बन्ध छ र त्यो सम्बन्ध फेरि पनि कायम रहन्छ भन्ने हाम्रो विश्वास हो। र मूलत तपाईँको नेकपा एमालेलाई जसरी पहिचान विरोधी भन्ने एउटा ट्याग लगाउन खोजिएको छ, यो गलत कुरा हो कि नेकपा एमाले आफै बहुपहिचानको पक्षधरता र हिजो संविधान बनाउँदै गर्दाखेरि हामीले बहुपहिचानलाई नै स्वीकार गरेर वास्तवमा यो संविधान बनाउने कुराहरूमा कैयौँ कुराहरूमा हामीले चाहिँ लिड गरेको हो, हामीले त्यसको अगुवाई गरेको हो। तर पहिचानवादी भन्ने नाममा तपाईँको चाहिँ एकल पहिचानको कुरालाई चाहिँ हामी स्वीकार्दैनौँ, यति हो। जातीय, भाषिक, लैङ्गिक होइन, तपाईँको चाहिँ त्यहाँका धार्मिक सबै पहिचानहरूलाई, सांस्कृतिक पहिचानहरूलाई हामीले स्वीकार गर्नुपर्दछ र त्यसलाई यो कुनै एउटाको मात्रै पहिचान बोकेर जानुहुन्न भनेरै हामीले त्यो कुराको वास्तवमा संविधान बनाउने बेलामा बहुपहिचानलाई स्वीकार गरेर नै धेरै पहिचानका कुराहरूलाई हामीले संविधानभित्र लिपिबद्ध गर्न सफल भएका हौँ।
तर यहाँहरूले उक्त स्थानमा कोशी प्रदेशमै नामाकरणपछि चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जाँदै गर्दाखेरि चाहे यहाँहरूकै अध्यक्षमाथि भएको एक प्रकारको जुन क्रियाकलापको विषय होस् वा त्योभन्दा अगाडि पछाडि पनि जे जसरी वक्तव्यबाजीहरू भइराखेको छ,
अब भयो, त्यो भयो तपाईँको चाहिँ हामी झुलाघाट होइन हामी झुलाघाट चिवा भन्ज्याङको एउटा यात्रा तय गऱ्यौँ र हामी मूलत अब प्रदेश त्यो यात्रा तय गर्दैखेरि हामीले यो घुर्मी हुँदै त्यहाँ चाहिँ हर्कपुर भएर कोशी प्रदेश प्रवेश गऱ्यौँ र धेरै वक्तव्यबाजीहरू थियो, प्रवेशै हुन दिन्न अनेक खालका चाहिँ होइन अब सामाजिक सञ्जालहरूमा देखिन्थ्यो।
त्यसले गर्दा त नेकपा एमालेप्रति अलि रुष्ट
तर हामीले सहज ढङ्गले त्यहाँदेखि तपाईँको चाहिँ चिवा भन्ज्याङसम्मको यात्रा तय गऱ्यौँ।
त्यो आक्रोश चाहिँ यहाँहरूको विरुद्धमा मतमा परिणत हुने सम्भावना।
होइन, आक्रोश कोही एउटा व्यक्तिले चर्को रूपमा कुनै मिडियामा बोल्यो अथवा एउटा पोस्ट गरिदियो, एउटा सामाजिक सञ्जालले एउटा पोस्ट गरिदियो भनेर त्यसले त्यो अर्थ दिँदैन। त्यहाँको जनताको मनमा, त्यहाँको जनताको हृदयमा फेरि पनि नेकपा एमाले छ र हामी त्यसैले इलामको 2 नम्बरमा नेकपा एमाले नै वास्तवमा विजयको झन्डा फहराउनेछ र त्यहाँका जनतासँगको जुन सम्बन्ध हो नेकपा एमालेको विगतदेखि लामो समयदेखि, त्यो सम्बन्धलाई जनताले फेरि पनि जोड्ने नै छ, टुटाउने छैन।
हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा यहाँहरूकै पार्टीको विषयमा अहिले अब यहाँहरूको पार्टीमा धमाधम त जिल्ला अधिवेशनहरू चलिराखेको छ, यसलाई आन्तरिक लोकतन्त्रको अभ्यासको रूपमा सकारात्मक तरिकाले पनि टिप्पणी भइराखेको छ, तर जसरी त्यहाँ परिणामहरू आइराखेको छ अर्को टिप्पणी समानान्तर रूपमा चाहिँ जस्तो लुम्बिनीको या गण्डकीको कुराहरू लिएर चाहिँ यहाँहरूको पार्टी अध्यक्ष चाहिँ पार्टीभित्र नै बिस्तारै कमजोर बन्दै गइराखेको वा दोस्रो पुस्ताका नेताहरू बिचमा चाहिँ जुन शक्ति सङ्घर्ष चलिराखेको छ त्यसले चाहिँ अब यहाँहरूको अध्यक्षकै विषयमा उहाँको लोकप्रियता कम भन्ने कोणबाट जुन टीका टिप्पणी चलिराखेको छ, के हो यो विषयमा बताइदिनु।
अब अध्यक्षको विषयमा त क्वेसन छैन होइन। अध्यक्ष जुन ढङ्गले हाम्रो सर्वसम्मत र जुन ढङ्गले उहाँले मुलुकको राष्ट्रिय राजनीतिलाई लिड गरिराख्नु भएको छ, यसमा कुनै क्वेसन छैन। यद्यपि अध्यक्षको नामलाई जोडेर तल तल म चाहिँ अध्यक्षको उम्मेदवार भन्ने खालको प्रवृत्ति देखा परेको छ र म चाहिँ फलानुको उम्मेदवार, मलाई चाहिँ अध्यक्षले आशीर्वाद दिएको अथवा फलानु नेताले चाहिँ मलाई आशीर्वाद दिएको भनेर तल निर्वाचन लड्ने जुन खालको चाहिँ तल प्रतिस्पर्धा गर्ने जुन खालको परिपाटी देखा पर्यो, यो चाहिँ गलत कुरा हो। किनभने अध्यक्ष सबैको अध्यक्ष हो, हामी सबैको सर्वसम्मत अध्यक्ष हो र हामी उहाँकै अगुवाईमा मिसन 84, हामी 84को निर्वाचन लड्छौँ। उहाँ प्रधानमन्त्री हुनुहुनेछ बहुमतसहितको र 11औँ महाधिवेशनपछि पनि उहाँ नै अध्यक्ष हो, यसमा कुनै दुई मत छैन।
तर उहाँकै
तर उहाँलाई डिभिजन गर्ने खालको जुन प्रवृत्तिहरू देखा पर्छ नि, जस्तो एउटा उम्मेदवारले म र तपाईँको बिचमा प्रतिस्पर्धा भयो भने अब मैले चाहिँ म अध्यक्षको उम्मेदवार भने तपाईँ कसको उम्मेदवार त, त्यसो भए समस्या त भयो नि त। त्यसो भएको हुनाले कसैले पनि त्यसरी अध्यक्षलाई युज गरेर अध्यक्षको नाम प्रयोग गरेर अध्यक्षलाई नै स्ल्यास गर्ने खालको जुन गतिविधि देखा परेको छ, यो चाहिँ गलत कुरा हो।
किन अध्यक्षलाई टुक्राउनु हुँदैन?
बाहिर आइराखेको चाहिँ उहाँले जसलाई चाहिराख्नु भएको थियो ती उम्मेदवारहरू चाहिँ पराजित भइराखेको, कुनै कुनै स्थानमा स्थगन नै गरेर अथवा केही समयसम्म लम्ब्याएर पनि आफ्नै उम्मेदवारलाई भन्ने कुरा चाहिँ के हो?
होइन, त्यस्तो होइन, किनभने उहाँले सबैलाई आशीर्वाद दिनु। होइन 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 होइन, यो गलत कुरा हो, गलत भ्रम हो। उहाँले सबैलाई आशीर्वाद दिनुहुन्छ, सबैजना पार्टी कार्यकर्ताहरू, सबै नेता कार्यकर्ता उहाँभन्दा तलका, उहाँ पार्टी अध्यक्ष हो। त्यसमाले उहाँमा माथि पार्टी केन्द्रमा कुनै समूह पनि छैन एमालेभित्र, त्यसले उहाँले सबैलाई आशीर्वाद दिनुहुन्छ। उहाँले सबै जो जो तल छन् लोकतान्त्रिक विधिबाट निर्वाचित होस्, सर्वसम्मत होस्। पार्टी अध्यक्षले एउटा आशय राख्नु स्वाभाविक हो, फेरि पनि तल सकेसम्म निर्वाचन गरेर हार जित हुने भन्दा तपाईँ सर्वसम्मत भए राम्रो हुन्थ्यो भन्ने आशय राख्नु त्यो कुनै गलत कुरा भएन, त्यो आशय राख्न सक्नुहुन्छ र सर्वसम्मत यसरी गर है भन्न पनि सक्नुहुन्छ। तर त्यही विषयलाई लिएर अध्यक्षले चाहिँ होइन जबरजस्ती गर्यो ऊ गर्यो भनेर भन्ने कुरा त गलत हो। र उहाँलाई हो मतलब तल कार्यकर्ता बिचमा, तल प्रतिस्पर्धीहरूको बिचमा कोही चाहिँ अध्यक्षको उम्मेदवार भई टोपल्नु पर्ने, कोही चाहिँ होइन म अध्यक्षको परिन भन्नुपर्ने खालको परिस्थिति देखा पर्दा चाहिँ पार्टी अध्यक्षलाई काहीँ हामीले नै विवादित गर्न खोज्दैछौँ कि।
अब
त्यसमाले म तपाईँ मार्फतै भन्न चाहन्छु, धेरै जिल्लाहरूको अधिवेशनहरू हुन बाँकी छ र तल गएर चाहिँ पार्टी अध्यक्षको नाम जोडेर निर्वाचन लड्ने खालको जुन प्रवृत्ति छ त्यसले पार्टी अध्यक्षलाई हो तपाईँले भने जस्तो कमजोर हुन्छ। पार्टी अध्यक्ष सबैको अध्यक्ष हो, त्यसो भएको कारणले सबैले आफ्नो लोकतान्त्रिक विधिअनुसार तल प्रतिस्पर्धा गर्न पाउँछ, लड्नुहोस्, आफ्नो प्रतिस्पर्धा गर्नुहोस्, आफै बिचमा सहमति खोज्नुहुन्छ भने खोज्नुहोस्, सर्वसहमति पनि भएको छ कतिपय जिल्लाहरूमा। त्यसो भए कारणले त्यसरी आफैभित्र सहमति खोज्नुहोस्, सहमति हुन सकेन भने एउटा लोकतान्त्रिक विधिअनुसार चाहिँ तपाईँको चाहिँ विधिभित्र छिर्नुहोस्। त्यसैले त्यहाँनिर चाहिँ कोही नेताको आशीर्वाद पाएको फलानुले, फलानुले आशीर्वाद पाएको, फलानु अध्यक्षको, फलानु पार्टीका नेताहरूका, फलानु पदाधिकारीका, यसरी जोड्ने खालको जुन प्रवृत्ति छ र पार्टी अध्यक्ष स्वयंले पनि विभिन्न अधिवेशनहरूमा गइराख्नु भएको छ कि माथिका नेताहरू चाहिँ त्यहाँ रेफ्रीको मात्र भूमिका हुन्छ, खेलाडी होइन भनिराख्नै भएको छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ। उहाँसँग आज हामीले नेकपा एमालेकै आन्तरिक जीवन, त्यसको साथसाथमा सत्ता समीकरण र आजबाट जुन संसदको चालु अधिवेशन अन्त्य भएको छ यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।